अहिले सङ्घीयता हामीले साँच्चीकै अधिकारहरू तल तलसम्म पुर्याउने भनेर भन्यौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ र बजेटको झन्डै लगभग 24% तपाईँको 24-25% यो संहितामा जान्छ, तल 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 गएको छ। र तल चाहिँ के भएको छ, 21 महिनामा 24वटा मुख्यमन्त्री भएको छ, 255 जना मन्त्री भएको छ। अब तपाईँको शिक्षाको स्थिति हेऱ्यौँ भने म अघि हाम्रो सुरेन्द्र पाण्डेज्यूसँग कुरा गरिरहेको थिएँ, गएको वर्ष नेपालमा जम्मा 2000 डाक्टर उत्पादन भए, गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिरिए। भोलि गएर उहाँहरू त दिल्ली पनि जानु होला, सिङ्गापुर पनि जानु होला, थाइल्यान्ड पनि जानु होला, तपाईँ र हाम्रा छोराछोरी कहाँ जाने, हामी कहाँ जाने उपचार गर्न? त्यसै गरी पढे लेखेका विद्यार्थीहरू 1,12,000को दरले तपाईँको नो अब्जेक्सन लेटर लिएर विदेश जाँदैछन्। अनि यो देश चलाइदिने कसले भोलि? नैतिक सङ्कट र तपाईँको ज्ञानको सङ्कटको यस्तो तल्लो तहमा पुगेका छौँ हामी कि अब यो देश सम्हाल्न गाह्रो हुन्छ। जतिसुकै सम्हाल्छौँ भने नि यो सम्हाल्न गाह्रो अवस्था छ दुईटा कारणले। एउटा अन्तर्राष्ट्रिय भूराजनीतिको कारण। अन्तर्राष्ट्रिय भूराजनीति अहिले चीन र भारतको जसरी उनीहरू सर्वशक्तिमान बन्दैछन् त्यसको कारणले गर्दा एसियातिर सिफ्ट भयो। आजसम्म जे जति कमजोरी भए राजनीतिक दलबाट, त्यसको अर्थ राजनीतिक दललाई न्यूनीकरण गरौँ भनेको होइन। यहाँ राजाबाट नि गल्ती भयो, राजनीतिक कर्मीबाट नि गल्ती भयो, जनताबाट पनि गल्ती भयो। राजनीतिक कर्मी बिग्रे भने, देशको संस्था बिग्रियो भने जनताले सुधार्न सक्छन्, जनतै बिग्रियो भने कसले सुधार्ने? यहाँ जेलबाट निस्किँदाखेरि, अपराधी भनेर निस्किँदाखेरि 100 किलोको माला लिएर पनि जाने, अनि ठग र फटालाई पनि होइन बचाउनुपर्छ भनेर हिँड्ने समाज त हामीले बनाइसक्यौँ नि। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा बिग्रिसकेको छ। यसलाई ट्र्याकमा ल्याउने अब समाधान के त भन्दा अब टालटुल नगरौँ, हाँगामा विषादी औषधि हालेर, पातमा विषादीको औषधि हालेर यो हुनेवाला छैन। यो गर्न खोज्यौँ भने सङ्क कस्ट फ्यालेसी भन्छन्, इकोनोमिक्स पढेका यहाँ साथीहरू हुनुहुन्छ होला, उहाँ हाम्रो पूर्व अर्थमन्त्री नै हुनुहुन्छ। त्यो सङ्क कस्ट फ्यालेसी अथवा कङ्कर्ड फ्यालेसी भनेको के हो भने कुनै कुरामा हामी ठुलो प्यासन लगावका साथ लगानी गर्छौँ, गजबको प्रतिफल, राम्रो प्रतिफल आउँछ भनेर लगानी गर्छौँ। कङ्कर्ड विमान बनाउने बेला लगानी गरे जस्तै बेचकन लगानी गर्छौँ, तर लगानी गरेर अगाडि बढ्दै जाँदा हामीलाई के थाहा हुन्छ भने यसले प्रतिफल दिँदैन भन्ने थाहा हुन्छ। तर हामी त्यो स्वीकार गर्न किन चाहँदैनौँ भने हाम्रो अहम जोडिसकेको छ, हाम्रो लगानी जोडिसकेको छ, त्यस हुनाले हामी स्वीकार गर्न चाहँदैनौँ। यो समाज पोलिटिकल सङ्क कस्ट फ्यालेसीबाट गुज्रिरहेछ। धेरैलाई गल्ती भयो भन्ने थाहा भइसक्यो, तर हामी सुधार्न चाहँदैनौँ।